Hello students, welcome back to Easy My Learning. So as you all know, हाम्रो Easy My Learning platform Kathmandu Metro को स्कलरसिपको प्रिपरेसन क्लासेसहरू अनगोइङ छ। सो आजको यो हाम्रो जीके सेसनमा काठमाडौँ मेट्रोको एक्जाममा जीके को पनि पोर्सन आउँछ। सो जीके को पोर्सनबाट हामी आज सेट 3 र 4 गर्छौँ है। सेट 1 एन्ड 2 हामी प्रिभियस लेक्चरमा हेरेको थियौँ अनि 3 एन्ड 4 अब हामी हेर्छौँ है। सो अहिले इजी my लर्निङले न्यू अफर निकालेको छ, लाइक मात्र काठमाडौँ मेट्रोको प्रिपरेसन गर्न छ भने उसको एउटा सेपरेट कोर्स छ, म इन्ट्रोड्युस गराइदिन्छु त्यो पनि। एकछिन है, यो फ्रिज भएको छ मेरो। एकचोटि रेकर्डिङ पज गर त। सो हाम्रो यो काठमाडौँ मेट्रो स्कलरसिपको इन्ट्रान्स प्रिपरेसन क्लासेसहरू अनगोइङ छ। सो हजुरहरूले पनि काठमाडौँ मेट्रोको प्रिपरेसन क्लासेसहरू जोइन गर्न सक्नुहुन्छ। अनि एज अ जीके लेक्चरर हजुरले मैले पढाएको 1000+ जीके को क्वेसन्सहरू उसको पनि हामी प्रिमियम दिन्छौँ तपाईँहरूलाई। अनि 1000+ जीके क्वेसन्स जुन लेक्चरमा गराएको छ त्यसको पनि हामी एक्सेस प्रोभाइड गर्छौँ। अनि नेपालीको जुन क्वेसन्सहरू छ जुन अहिले आएको छैन त्यसको पनि हामी अर्ली एक्सेस प्रोभाइड गर्छौँ, जसले काठमाडौँ मेट्रोको स्कलरसिप यो इनरोल गरेको हुन्छ त्यो स्टुडेन्टलाई। ओके, सो आज हाम्रो सेट 3 एन्ड 4 हामी हेर्नेछौँ। सो इजी my लर्निङको एप्लिकेसनमा my quiz सेक्सनमा छ हाम्रो। अनि छिटै फ्री मक टेस्ट त्यो पनि हामी प्रोभाइड गर्छौँ, जहाँ कि स्टुडेन्टहरूले इजी my लर्निङको प्लेटफर्ममा फ्रीमा क्वेसन्सहरू जुन मक टेस्टको क्वेसन्सहरू छ त्यसको केही सेटहरू यो अहिले बन्दैछ, यो जुन मोडल क्वेसन्सहरू छ त्यो फ्रीमा एक्सेस गर्न मिल्छ। ल, विथ this हामी काठमाडौँ मेट्रोको अब स्कलरसिपको मोडल सेट 3 आज हेर्छौँ है। सो मोडल सेट 3 मा हामीलाई 91 देखि 100 सम्म क्वेसन रहेको छ जीके को। सो फर्स्टमा हामी मोडल सेट 3 हेर्ने है। ल, ओके, फर 91 नम्बरमा छ हाम्रो a byte is a group of
8 bits. 8 bit.
Correct, आचलको र सिद्धिको करेक्ट छ। हाम्रो वान बाइट होइन, 1 बाइटमा 8 बिट्स हुन्छ हाम्रो। यो कम्प्युटरमा पढेछौ तिमीहरूले, 8 बिट्स हुन्छ। अब यसको गो थ्रु गराउने हो भने यो हामीले अलि बुझ्नुपर्छ। 1 बाइट भनेको 8 बिट्स, त्यस्तै 1 केबी भनेको थाहा छ, केबी भनेको
1 kilobyte.
1024.
कि 1 किलो बाइटमा कतिवटा बाइट्स हुन्छ, 1024 बाइट्स होइन। त्यस्तै हाम्रो 1 MB आउँछ, 1 GB आउँछ अनि 1 TB पनि आउँछ। ए 1 MB मा 1024,
1 KB kilobyte.
Right, 1 GB मा 1024 के आउँछ?
1 GB. 1 GB मा 1024 megabyte MB.
Correct, megabyte. त्यस्तै 1 टेराबाइटमा
Gigabyte.
Gigabyte,
1000 GB.
हो, करेक्ट। त्यस्तै एउटा जान्नुपर्ने के छ यहाँ इन्टरनेट स्पिडको रिलेटेड। इन्टरनेट स्पिडमा हामी सबभन्दा हाइएस्ट स्पिड कुरा गर्छौँ 1 GBPS। GBPS भनेको थाहा छ? Gigabyte per second, 1 gigabyte per second है। त्यस्तै 1 गिगाबाइट पर सेकेन्डमा कति हुन्छ भन्दाखेरि 1000 MBPS। MBPS generally तिमीहरूले हेऱ्यो होला इन्टरनेट स्पिड चेक गर्दा नर्मली हाम्रो 75देखि 200को भित्रमा हेराउँछ होइन। सो यो megabytes per second, megabytes per second है। यो हेर्नुपर्ने थियो। अझै एउटा सबभन्दा स्मलेस्ट आउँछ तिमीलाई 1 निबल। 1 निबलमा कति बिट्स हुन्छ? 4 बिट्स। यो पनि एउटा हेर्नुपर्ने छ, 1 निबलमा 4 बिट्स है। ओके, ल नेक्स्ट क्वेसनमा अब 92मा हेर त के छ।
8 components.
92मा भनेछ how many components are there in digital communication system?
8.
Okay, 8 correct हुन्छ हाम्रो। यसमा 8वटा कम्पोनेन्ट हुन्छ। अब 8वटा कम्पोनेन्ट के के हुन्छ यहाँ हेर्ने। अब एक्चुअलीमा हेर्ने हो भने 9वटा हुन्छ, तर यहाँ सबभन्दा हाइएस्ट कति छ? 8 छ, त हामी 8 लगाउँछौँ है। अब 9वटा के के हुन्छ भन्दाखेरि एउटा इनपुट सोर्स हुन्छ, इनपुट सोर्स। त्यस्तै एउटा हुन्छ, ओके फर्स्टमा आउँछ हाम्रो इनपुट सोर्स। इनपुट सोर्स भएपछि इनपुट ट्रान्सड्युसर। त्यस्तै अर्को फेरि आउँछ इन्कोडर। इन्कोडर पछि आउँछ हाम्रो मोडुलेटर। मोडुलेटर पछि आउँछ हाम्रो च्यानल। च्यानल पछि फेरि आउँछ डिमोडुलेटर। डिमोडुलेटर पछि डिकोडर आउँछ। त्यस्तै आउटपुट ट्रान्सड्युसर, त्यस्तै आउटपुट लास्टमा हाम्रो जुन रिजल्ट आउँछ आउटपुट सिग्नलको रूपमा, आउटपुट सिग्नल। सो यो यहाँतिर ध्यान राख्नु, यो इनपुट सोर्स अनि आउटपुट सिग्नल है। यो एक्चुअलीमा केही होइन, यो कम्पोनेन्टको रूपमा लिन पनि सक्छौँ नलिन पनि सक्छौँ। यसरी हेर्ने हो भने यो भित्र 7वटा भयो, तर यो दुवैलाई पनि काउन्ट गर्छौँ भने 9वटा हुन्छ होइन। सो यो इनपुट सोर्स भनेको एउटा डेटा इन्ट्री गर्यो तिमीले, जसरी कि डेटा कलेक्ट गर्यो अनि त्यसपछि यो डेटालाई फेरि आउटपुट सिग्नलमा कन्भर्ट गर्यो। सो यो आउटपुट सिग्नलमा कसरी कन्भर्ट हुन्छ डिजिटल कम्युनिकेसन सिस्टममा? यो च्यानलहरूको थ्रु है, यो जति पनि छ कम्पोनेन्ट्सहरू यसको थ्रु हुन्छ। सो अब यसैको बारेमा अलिक जान्नुपर्नेछ हामीलाई डिजिटल कम्युनिकेसन सिस्टमको अलि है। अब त्यस्तै यहाँ हेर त फर्स्टमा के छ? सोर्स। सोर्स भनेको इनपुट सोर्स हुन्छ, इनपुट सोर्स पनि भन्छ, जसरी कि the origin of the message or data. अब म्यासेज र डेटा कहाँबाट आएको छ त्यो सोर्स भयो। त्यस्तै इनपुट ट्रान्सड्युसरमा के हुन्छ? इनपुट ट्रान्सड्युसरमा त्यो म्यासेज जुन आएको छ त्यो म्यासेजलाई के गर्छ? इन्कोड गर्छ। इन्कोड भनेको अब जसरी माइक्रोफोन फर साउन्ड, अब जसरी कि साउन्ड के भयो तिमीलाई एउटा इनपुट सोर्स भयो, त्यो साउन्ड। त्यस्तै यहाँ इमेज छ, इमेज पनि के भयो, यो सब तिमीलाई माइक्रोफोनको थ्रु साउन्ड आउँछ। सो माइक्रोफोन तिमीलाई यहाँ के भयो? इनपुट भयो। अनि यो साउन्ड फेरि प्रड्युस गर्यो अर्को डिभाइसमा, यो आउटपुट सिग्नल भयो। त्यस्तै इन्कोडर, इन्कोडर भनेको इनपुट डेटालाई यो सुइटेबल सिग्नलमा कन्भर्ट गर्छ, सिग्नल सुइटेबल फर ट्रान्समिसन।
सो यो इन्कोडरले गर्छ। त्यसपछि मोडुलेटरको हेर त, मोडुलेटरले के गर्छ, त्यो सिग्नलहरूलाई एउटा ट्रान्समिसनमा कन्भर्ट गर्छ ओभर the channel. अब भनेको च्यानल भनेको एउटा मिडियम भयो, जसरी कि वायर, एयर, यो च्यानलको थ्रु। त्यस्तै डिमोडुलेटर भनेको त्यो जुन रिसिभ्ड सिग्नल छ, जुन सिग्नल पाएको छ च्यानलबाट, उसलाई डिकोड गर्छ। फेरि डिकोड गरेपछि डिमोडुलेटेड सिग्नल कसमा चेन्ज हुन्छ, डिमोडुलेटेड सिग्नल चेन्ज हुन्छ ओरिजिनल मेसेज फर्मेटमा। यो एक डिभाइसबाट अर्को डिभाइसको लागि हो है। त्यस्तै आउटपुट ट्रान्सड्युसर, हाम्रो इनपुट ट्रान्सड्युसर आएको थियो, त्यस्तै अब आउटपुट ट्रान्सड्युसरले के गर्छ, जति पनि त्यो डिकोडेड सिग्नलहरू छ त्यसलाई एउटा सुइटेबल फर्ममा, मतलब सुन्न सक्ने अथवा हेर्न सक्ने त्यो एउटा फर्ममा कन्भर्ट गरिदिन्छ। जसरी कि स्पिकर फर साउन्ड, अब जसरी कि स्पिकरमा साउन्ड आउँछ नि हाम्रो, सो त्यो साउन्ड के भयो, यो हाम्रो sound as a result output आयो। त्यस्तै स्क्रिन फर इमेजेस, सो स्क्रिनमा फेरि इमेजेस हामी सो गर्छौँ, सो त्यो इमेजेस कहाँबाट आयो, एज अ आउटपुट आयो। त्यस्तै हेर त यहाँ आउटपुट सिग्नल भनेको फाइनल मेसेज हाम्रो। अब एउटा इक्जाम्पल दिएपछि सब क्लियर हुन्छ। यहाँ हेर्ने इक्जाम्पलमा के छ, इक्जाम्पल हाम्रो के हुनसक्छ यहाँ हेर त। इक्जाम्पलमा अब sending a voice message from one phone to another. अब मानौ तिमीले एउटा फोनबाट अर्को फोनमा भोइस मेसेज पठायो है। अब यो भोइस मेसेज एउटा डिजिटल कम्युनिकेसन सिस्टमको भित्र पर्छ। सो यो कसरी एउटा फोनबाट अर्को फोनमा जान्छ त्यसको यहाँ प्रोसेस छ हेर्ने। फर्स्टमा मैले के भनेको थिएँ, सोर्स, यानि तिम्रो जुन भोइस छ, मतलब your voice, the message you send, त्यो के भयो, सोर्स भयो, इनपुट सोर्स भयो, इनपुट सोर्स है। अब तिम्रो जुन भोइस छ एउटा फोनबाट अर्को फोनमा पठाएको छौ, सो त्यो एउटा के भयो, सोर्स भयो, यानि इनपुट सोर्स। त्यस्तै अब ट्रान्सड्युसरले के गर्छ, यानि the microphone on your phone that convert your voice अथवा sound into an electrical signal. अब जुन तिमीले भोइस पठाएको थियो एउटा फोनबाट अर्को फोनमा, त्यो जुन फर्स्ट फोन थियो त्यहाँ एउटा भित्रतिर के हुन्छ, माइक्रोफोन हुन्छ, जसले के गर्छ, जुन हाम्रो साउन्ड हुन्छ त्यसलाई इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गर्छ। सो इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गरेपछि कसले गर्छ, यो इनपुट ट्रान्सड्युसरले। त्यसपछि इन्कोडरले के गर्छ, इन्कोडरले हाम्रो जुन इलेक्ट्रिकल सिग्नल छ जुन कन्भर्ट गरेको हुन्छ त्यसलाई डिजिटल सिग्नलमा कन्भर्ट गर्छ, यानि electrical signal into digital signal अथवा बाइनरी डेटा 0 र 1 को फर्ममा, 0 एन्ड 1 को फर्ममा। त्यो कम्प्युटरले तिमीहरूले सुन्यो होला, मसिन अथवा कम्प्युटरले बाइनरी डिजिटको हेल्प लिन्छ। सो त्यसै गरी हाम्रो इलेक्ट्रिकल सिग्नललाई डिजिटल सिग्नलमा कन्भर्ट गर्यो। अब मोडुलेटरले के गर्छ भने the modulator in your phone that modulates the digital signal अथवा यो बाइनरी सिग्नल छ त्यसलाई रेडियो वेभमा कन्भर्ट गर्छ। अब रेडियो वेभको के कारणले कन्भर्ट गर्छ, किनभने क्यारियर सिग्नल पनि भन्छ त्यसलाई, जसलाई कसले फेरि क्याच गर्छ, च्यानलले। च्यानल भनेको यहाँ हेर त एयर वेभ अथवा वायरलेस नेटवर्क। अब यो मोडुलेटरले डिजिटल सिग्नललाई रेडियो वेभमा कन्भर्ट गर्यो, अनि रेडियो वेभले कहाँ पुर्याउँछ, त्यो टावरहरूमा, जुन हाम्रो कम्युनिकेसन टावरहरू थाहा छ नि तिमीहरूलाई, कम्युनिकेसन टावरहरू
हो।
हो। सो त्यो कम्युनिकेसन टावरहरूमा वायरहरू हुन्छ, वायरलेस। सो त्यो वायरलेसली यो च्यानलले के गर्छ, त्यसमा रिसिभरको फोनमा पठाउने गर्छ। सो त्यो वायरलेस नेटवर्कको थ्रु हुन्छ। त्यसपछि डिमोडुलेटरले के गर्छ, the demodulator in the receiver phone, मतलब अर्को फोनमा यसले के गर्छ, एक्सट्र्याक्ट गर्छ डिजिटल सिग्नललाई, जुन डिजिटल सिग्नल बाइनरीको फर्ममा छ त्यसलाई एक्सट्र्याक्ट गरेपछि क्यारियर वेभमा कन्भर्ट गर्छ। तो अब क्यारियर वेभलाई फेरि हामीलाई कसमा लग्नु पर्यो, इलेक्ट्रिकल सिग्नलमा, किनभने रिड गर्न सक्नु पर्यो। सो त्यो अब यो फेरि डिकोडरको युज आउँछ। डिकोडरले के गर्छ, डिजिटल सिग्नललाई इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गर्छ। अनि लास्टमा हाम्रो जुन आउटपुट ट्रान्सड्युसर छ, आउटपुट ट्रान्सड्युसरले के गर्छ, the speaker on receiver phone, मतलब एउटा फोनबाट जुन अर्को फोन छ होइन, त्यसमा यो भोइस मेसेज हामीलाई पठाउनु छ। सो यो लास्टमा के हुन्छ, जुन यो फोनको जुन स्पिकर हुन्छ त्यसले जुन इलेक्ट्रिकल सिग्नल पठाएको छ यो फर्स्टवाला फोनले, त्यसलाई साउन्डमा कन्भर्ट गर्छ, मतलब एउटा भोइसमा, तिम्रो त्यो भोइसमा है। त्यस्तै आउटपुट सिग्नल भनेको the sound that you receive भनेको त्यो के भयो, आउटपुट सिग्नल भयो। सो यो हाम्रो डिजिटल कम्युनिकेसनको एउटा प्रोसेस भयो है। यही प्रोसेसले एउटा इक्जाम्पल पनि क्लियर भयो कि कसरी एउटा फोनबाट अर्को फोनमा भोइस मेसेजहरू सेन्ड हुन्छ। ल ओके, नेक्स्टमा हाम्रो 93 नम्बर। अब 93 नम्बरमा हेर्दा के छ फेरि, ल 93। 93मा छ which of the following converts input signal into electrical signal. ल अब यो बताउ त, इनपुट सिग्नललाई इलेक्ट्रिकल सिग्नलमा कसले कन्भर्ट गर्छ?
Input transducer.
Input transducer.
Transducer.
Okay, transducer. तर कुन ट्रान्सड्युसर?
Input.
Input.
Input transducer. यहाँ हेर त, इनपुट ट्रान्सड्युसरले के गर्यो? कन्भर्ट the message भनेको जुन यो इनपुट सोर्स छ, इनपुट सिग्नल छ, त्यसलाई केमा लगेछ? इन्कोड गरेर इलेक्ट्रिकल सिग्नलमा लगेछ। यहाँबाट तलबाट हेर त, the microphone on your phone that converts your voice भनेको input source into electrical signal है। यो बी नम्बर भयो यसको करेक्ट, इनपुट ट्रान्सड्युसर। ओके, अब इनपुट ट्रान्सड्युसरले के गर्छ भन्दाखेरि टेक्स फिजिकल भनेको फिजिकल सिग्नलहरू छ, त्यो सिग्नल लिन्छ and convert it into an electrical signal है, इलेक्ट्रिकल सिग्नल। अब त्यस्तै माइक्रोफोन भयो इक्जाम्पलमा, माइक्रोफोनले के गर्छ हेर त, माइक्रोफोनले के गर्छ? एउटा फिजिकल साउन्ड हुन्छ जुन हाम्रो फिजिकल साउन्डलाई के गर्छ? फिजिकल साउन्ड वेभ्स हुन्छ इन्टु इलेक्ट्रिकलमा कन्भर्ट गर्छ, इन्टु इलेक्ट्रिकल सिग्नल। अब यहाँ हेर कसरी भयो, मान कि यो माइक्रोफोन छ, एउटा माइक छ, मान एउटा तिमीले माइक युज गर्यो होइन, यो माइक एउटा छ माइक, यो माइक मान वायरलेसली कनेक्टेड छ एउटा स्पिकरसँग, ठुलो स्पिकरसँग। स्टेजहरूमा हेर्छौ नि माइक कनेक्ट हुन्छ, वायरलेसली पनि हुन्छ अनि विथ वायर पनि हुन्छ। त्यो एउटा के भयो तिम्रो साउन्ड बक्स भयो, स्पिकर भयो, त्यो एउटा स्पिकर भयो। यो माइक मान कनेक्टेड छ, यो माइक केबाट? स्पिकरबाट। तब यहाँबाट हामी भोइस पठाउँछौँ भने यो माइकमा हामीले भोइस पठायो भने यहाँ स्पिकर यो भोइस के भयो? भोइस तिमीलाई फिजिकल साउन्ड वेभ भयो, भयो कि भएन? Physical sound wave. अनि यो फिजिकल साउन्ड वेभ जब स्पिकर यो माइकमा जान्छ तब त्यसले के गर्छ? इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गर्छ कि गर्दैन एज अ साउन्ड? यहाँबाट हाम्रो स्पिकरले के गर्यो? इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गर्यो। ल I hope यहाँबाट क्लियर होला। ल 94 नम्बर हेर्ने अब। अब यहाँ हेर त, which of the following digitalize demodulated signals again. अब डिमोडुलेटेड सिग्नलमा कन्भर्ट गर्छ
Output. Output transducer.
होइन, यहाँ हेर डिमोडुलेटेड सिग्नल यो डिकोडरको काम हो। अब डिजिटलाइज डिमोडुलेटेड सिग्नल भनेको यहाँ डिकोडर हेर त, यहाँ हेर डिजिटलाइज भनेछ। सो यहाँ हेर त, the decoder in the receiver phone that converts digital signal into electrical signal भनेको यो डिकोडरको काम हो है। Be number decoder. ल 95 नम्बर डिकोडरको के काम भयो? Responsible for converting demodulated signal back into its original form after transmitting through a channel. मतलब च्यानलबाट ट्रान्समिट भएपछि त्यसले के गर्छ? डिमोडुलेटेड डिजिटलाइज सिग्नललाई कन्भर्ट गर्छ है। ओके, 95 नम्बरमा हेर त, which of the following are the features of digital wellbeing?
Mental well-being.
All of All of the above.
All of the above.
Mental well-being.
Okay, एकजनाले मेन्टल वेलबिङ भन्यो, एकजनाले अल अफ the above होइन।
Yes, sir.
So digital well-being भनेको अल अफ the above नै आउँछ, किनभने मेन्टल वेलबिङ पनि हुन्छ, सोसल वेलबिङ पनि हुन्छ अनि इमोसनल वेलबिङ पनि हुन्छ। तिमीहरूलाई यहाँ डेफिनेसन जान्न जरुरी छ डिजिटल वेलबिङको। यो आफ्नो मोबाइल फोन चेक गर्नु, तिमीहरू सेटिङमा जानु अनि त्यहाँ हेर्नु डिजिटल वेलबिङ लेखेको होला, एउटा फिचर होला। यो ट्राई गरेछ कतिजनाले?
होइन।
ओके, तिमीहरू सेटिङ ओपन गर्छौ फोनको, सो त्यसमा एउटा डिजिटल वेलबिङ हुन्छ। यसले के गर्छ भने तिमीहरूलाई हेराउँछ तिमीहरूले कुन एप कति आवरसम्म युज गरेछौ अथवा कति टाइमसम्म युज गरेछौ। जसरी कि मान तिमीहरूले युट्युब 1 आवरको लागि युज गरेछौ, सो त्यो डिजिटल वेलबिङ तिमीहरू खोल्छौ त्यो फिचर, त्यसमा हेराइदिन्छ युट्युब तिमीहरूले 1 घन्टासम्म युज गरेछौ। त्यस्तै मान तिमीहरूले अर्को जस्तै इन्स्टाग्राम भयो, इन्स्टाग्राम आधी घन्टाको लागि युज गर्छौ, सो त्यसमा डिजिटल वेलबिङमा हेराइदिन्छ। सो एक्चुअलमा यो डिजिटल वेलबिङ भनेको के हो भन्दाखेरि the condition of having balanced online and offline life and being in good mental, physical, social and emotional health. अब डिजिटल वेलबिङ भनेको एक किसिमले एउटा केयरिङ टाइपको भयो। जसरी कि अब तिमीहरूले अनलाइन बढी कुरा, जसरी कि मान स्क्रिन टाइम बढी भयो तिमीहरूको होइन, त्यो धेरै स्क्रिन टाइम पनि गर्नु हुँदैन। जसरी कि अब मान ननस्टप 5 आवरदेखि ननस्टप 5 our 10 आवरसम्म फोन चलाइरहेको छौ, सो त्यस्तो के हुन्छ, हेल्थ पनि खराब हुन्छ हाम्रो। सो त्यही भनेको डिजिटल वेलबिङ भनेको दुवै हाम्रो अनलाइन र अफलाइन जुन लाइफ छ त्यसलाई ब्यालेन्स गरेर हिँड्नुपर्छ। जसरी कि मान अफलाइन लाइफमा तिमीहरू 5 आवर दिइरहेछौ भने अनलाइनमा पनि तिमीहरू कति एटलिस्ट 2 आवरसम्म दिनुपर्छ। अब 4 आवर्स गऱ्यो भने त्यो फेरि एक्सेस भइहाल्छ। सो दुवैलाई ब्यालेन्स गरेर हिँड्नुपर्छ। त्यसमा अल अफ the above भयो भने यो एउटा फिचर हो डिजिटल वेलबिङको। So option D, all of the above. Okay, 96मा हेर्ने अब।
SBI.
96। Okay, भनेछ which of the following are the video file format?
SBI.
हो, राइट, सिद्धीको राइट छ। ल, सी नम्बर हुन्छ यसमा एसबिआई। अब एसबिआई के हो? एसबिआई भनेको यसको फुल फर्म हेर्ने हो भने स्यामसङ भिडियो इन्टरफेस है। यो स्यामसङ भिडियो इन्टरफेस धेरै जसो यो स्यामसङ डिभाइसहरूमा यो भिडियो फर्मेटमा पनि फाइलहरू हामी पठाउन मिल्छ। सो एसबिआई भनेको एउटा फाइल फर्मेट भयो। अब जसरी कि तिमीहरू म्युजिक डाउनलोड गर्छौ नि कहीँबाट, त्यो म्युजिक कसमा डाउनलोड हुन्छ, कुन फर्मेटमा भन? म्युजिक तिमीहरू फाइलबाट एकचोटि हेर्नु, तिमीहरू म्युजिकको साइडमा डट MP3 लेखेको हुन्छ कि हुँदैन?
त्यही हुन्छ। हुन्छ।
सो Dot हो, सो डट MP3 तिमीहरूलाई के भयो?
Yes, sir.
म्युजिकको भयो त्यो। तिमीलाई अब म्युजिक नभनौँ, हामी अडियो भनौँ। अडियो जति पनि अडियो रिलेटेड छ, audio file format, audio file format है। अब कुन जसरी कि मान तिमीहरूले कुनै म्युजिक डाउनलोड गर्यो, जसरी कि मान एउटा पर्फेक्ट सङ छ एउटा, त्यो पर्फेक्ट डाउनलोड गर्छ भने के आउँछ? Perfect .mp3। So यहाँ पर्फेक्ट .mp3 के भयो? एउटा म्युजिक अडियो फाइल भयो, त्यहाँबाट हामीलाई क्लियर हुन्छ यो MP3 है, यो फाइल फर्मेट। त्यस्तै हाम्रो यो दुईटा इम्पोर्टेन्ट छैन, WWA र EGP, यसको युजेज छैन है, धेरै लिस्ट युजमा पर्छ, सो हामीलाई जान्न पनि जरुरी छैन। ओके, 97मा अब 90।
1024 MB.
Okay, correct, हामीले पहिला नै यो डिस्कस गरेको थियौँ। 1 GB कति हुन्छ? 1024
MB.
B.
C number भयो हाम्रो यहाँतिर, C number 1024 MB है। ओके, अब 98 नम्बरमा हेरिहालौँ। 98 भन्छ, which body is responsible for education system in Nepal? अब एजुकेसन सिस्टमलाई रेस्पोन्सिबिलिटी कसको अन्डर, कुन मिनिस्ट्रीको अन्डरमा छ?
The Ministry of Education, Science and Technology.
The Ministry The Ministry of
D number हो, डी नम्बर करेक्ट हो। यो तिमीलाई डी नम्बर के भयो तिमीलाई? The ministry of
Education, Science and Technology.
Education, Science and Technology.
अहिले साइन्स एन्ड टेक्नोलोजीलाई पनि एड गरेछ यसकोमा। अब यसलाई सायद I think मर्ज गरेको छ दुवै मिनिस्ट्रीलाई, किनभने एजुकेसनमा जति पनि यो अहिले नयाँ नयाँ एआई डिजिटल एरा आइरहेछ त्यसमा हाम्रो मिनिस्ट्री अफ यो डिपार्टमेन्ट जुन छ साइन्स एन्ड टेक्नोलोजीको, उसको पनि इन्भल्भमेन्ट छ एजुकेसन सिस्टममा है। यहाँ भनेको छ एजुकेसन मिनिस्टर, यो भयो भएन यो, किनभने एजुकेसन सिस्टम कसको रेस्पोन्सिबिलिटी छ त्यो भनेछ। त्यस्तै ministry of education and culture, अब यो कल्चर रिलेटेड भइहाल्यो, यहाँ कल्चर आएछ, त्यसै डी नम्बर करेक्ट हुन्छ हाम्रो। ओके, हाम्रो 99 नम्बर भनेछ, 99मा हेर त के भनेछ। 99मा भन्छ population of Nepal according to 2078 census अथवा 2000।
2 crore 91 lakh 92,480.
B number. Option B.
Okay, अरूजनाले पनि भन्ने।
B number. So B number.
Number.
B number, B number correct छ ल तिमीहरूको। यो हामीले पहिला पनि डिस्कस गरेको छ होइन, population of Nepal according to 2078 BS, यो कति हुन्छ 291 92 480 भनेको तिमीलाई, तिमी वर्ड्समा गर्छौ भने यो आउँछ 2 crore 2 CR 91 lakh 92,000 92,000 92,400 and 480 है। अब जेनरली 2078कै सोध्छ, किनभने जुन हाम्रो जनगणना भएको थियो त्यो 2078मा भएको थियो। अब जुन नयाँ हुनेवाला छ त्यसको केही इयर्स पछि हुन्छ। सो हामीसँग अहिले जुन डेटा एभाइलेबल छ त्यो यही हो, 2 crore 91 lakh 92,480। अब मानिहाल्यो सोधिहाल्यो current population. So current population तिमीहरू आफै क्यालकुलेट गर्नु, पहिला त गुगलमा अथवा कहीँबाट सर्च गर्नु कि कति पर्सेन्टले जुन पपुलेसन छ, पहिला ग्रोथ रेट फाइन्ड गर्नु, ग्रोथ रेट कति छ हुन्छ। ग्रोथ रेट फाइन्ड गरेपछि जुन जति ग्रोथ रेट छ त्यसलाई योबाट 2078 छ नि, अहिले 2082 चलिरहेछ, त्यसलाई त्यसमा कन्भर्ट गर्नु, त्यहाँबाट हाम्रो करेन्ट पपुलेसन निस्किहाल्छ है। तर यो करेन्ट पपुलेसन जेनरली सोध्दैन, यो एकर्डिङ टु 2078 नै सोध्छ, तर कहीँ सोध्यो भने यसरी नै निकाल्ने। ए क्वेसन नम्बर 100। ओके, 100मा पनि त्यही लिट्रेसी रेट सोधेछ नेपालको एकर्डिङ टु 2078, किनभने धेरै जसो यो स्ट्याटिस्टिक्स हाम्रो 2078मै काउन्ट भएको थियो है। सो भन के हुन्छ यसको?
76%.
70.3%.
हो राइट, ए नम्बर भयो हाम्रो, ए नम्बर 76.3% है। ल, त्यस्तै हाम्रो सेन्ट जेभियर्स सरी काठमाडौँ मेट्रोको सेट 3 हामीले कम्प्लिट गऱ्यौँ है। यहाँ हेर्न सक्छौ एन्सर क्वेसन 10वटा, करेक्ट क्वेसन करेक्ट एन्सर पनि 10वटा। ल, अब जुन सेट 4 छ हाम्रो त्यो इम्पोर्टेन्ट किन छ त्यो काठमाडौँ मेट्रोको लागि, किनभने प्रिभियस इयरको क्वेसन त्यहीबाट आएको थियो। सो हाम्रो जुन हाम्रो इजी my learning प्लेटफर्मबाट जति स्टुडेन्टहरू गएको थियो काठमाडौँ मेट्रोमा, उनीहरूले क्वेसन कलेक्ट गरेर राखेको थियो, किनभने क्वेसन पेपर मिल्दैन दिन, त्यहाँ उनीहरूले दिँदैन क्वेसन पेपरहरू। सो उनीहरूले आफै मेमोराइज गरेको थियो, यो यो क्वेसन आएको थियो अनि हामीले कलेक्ट गरेर एक ठाउँमा राखेको थियौँ। सो त्यही क्वेसन अब हामी प्र्याक्टिस गर्ने। यो क्वेसन सेट 4मा हाम्रो प्रिभियस इयरको क्वेसन हो काठमाडौँ मेट्रोको। यहाँ पनि 91देखि नै छ। यहाँ हुनसक्छ धेरै जसो हामी पहिला नै प्र्याक्टिस गरिसकेका छौँ, किनभने मैले एउटा भिडियोमा आफै पढाइसकेको थिएँ, यो फेरि रिपिट भएको छ, रिभिजन हुन्छ। ओके, सेट 4 होइन, सेट 4 हाम्रो स्टार्ट भयो। ल हेर, ल यो रिभिजन जस्तै हो। Where is the headquarter of UNO?
New York, United States.
हो, एब्सोल्युटली करेक्ट, हाम्रो बी नम्बर न्युयोर्क USA है। ल, एउटा रिभिजन जस्तै भयो।
अब 92मा हेर त के भन्छ, on which law transformer is based?
Faraday's law of electromagnetic induction.
B number.
Okay, correct छ हाम्रो, बी नम्बर करेक्ट हो। Faraday's law of electromagnetic induction है, ल करेक्ट छ। त्यस्तै 93मा अब बताऊ, 93को।
B number.
Okay, be number correct हुन्छ, किनभने यहाँ हेर अब एउटा दुईटा अहिले हामी भर्खरै हेर्थ्यौँ नेपालको पपुलेसन कति थियो, 2,91,92,000, यहाँ छ 64,000।
हो।
सो केही बढी डिफ्रेन्स छैन, डाइरेक्ट यो लगाउने। तिमीहरू मेन अगाडिको दुईटा हेर्नु, अब यहाँ 29 छ भनेको 2 करोड भयो, 91 लाख भयो, यो तिनवटा म्याच गर्नु पर्यो। यो बाँकीको जति छ यो ऱ्यान्डमली गरे पनि हुन्छ, एक्ज्याक्टली सोध्दैन, तर यो मेन अगाडिको तिनवटा नम्बर हुनु पर्यो करेक्ट। सो बी नम्बर भयो यसको 29, 164 अनि 570। ल ओके, 94 को हेरिहाल त सेम
76.2%.
96.2%.
76.2% है, 76.2। ल 94 को के भयो, सी नम्बर 76.2%। यस्तो क्वेसनहरू नि म यो पहिला पनि तिमीहरूलाई गराएको होला। नेपालको बारेमा अलिक कतिवटा डिस्ट्रिक्ट छ त्यो सब सोध्छ कि, अब जस्तै कि जिकेमा के गर्छ कि कतिवटा अब नेपालमा त्यो हेड के भन्छ हेड क्वार्टर्सहरू छ होइन, कतिवटा क्यापिटल सिटीहरू छ। अब यो सब इन्फर्मेसनहरू तिमीहरू कलेक्ट गर्नु, यो सानोतिनो क्वेसन्सहरू, नत्र म अर्को लेक्चरमा यो फेरि बताइदिन्छु है। त्यस्तै अब न्यू हाइट अफ अथवा हाइट अफ माउन्ट एभरेस्ट सोधेछ।
A number.
848.
8848.86 meters.
A number.
Correct, 8848.86 है, ए नम्बर करेक्ट हुन्छ, 8848.8। ल त्यस्तै हाम्रो 96 नम्बरमा आयो हामी। 96मा आएर त के भनेछ, either Ram or Hari dash student of this
Is.
Each.
is हुन्छ है,
अँ।
बी नम्बर is हुन्छ। अब रुल्सहरू तिमीहरूले इङ्ग्लिसमा पढेकै होला, के कारण इज भइरहेछ,
अँ। सेकेन्ड वाला हेरेको।
बढी हामी यसमा डिस्कस नगर्ने। अब 97मा हेर त, 97मा के भनेछ, which country will host T20 World Cup 2024? अब which
USA,
USA and India.
country,
India.
West Indies and the USA.
right, सिद्धीको right छ। ल युएसए एन्ड वेस्ट इन्डिज है, सी नम्बर हुन्छ हाम्रो युएसए एन्ड वेस्ट इन्डिज। यो पुरै रिभिजन भइरहेछ, यो मैले पहिला नै गराइसकेको छु तिमीहरूलाई।
हो।
Oh,
ल and I can guarantee you कि जति पनि तिमीहरूले अहिलेसम्म जिकेको क्वेसनहरू पढेछौ, मोर देन तिमीहरूले थाहा छ, मोर देन 1000 प्लस क्वेसन्सहरू तिमीहरूले प्र्याक्टिस गरिसकेछौ यो जिकेको। किनभने हरेक भिडियोमा हामी 100वटा 50वटा यसरी क्वेसन हामी प्र्याक्टिस गर्छौँ अनि मोर देन हाम्रो 10वटा 10 प्लस भिडियोहरू अपलोड भइसकेको छ। सो तिमीहरू के गर्नु, पुरै अब पुरै त पोसिबल छैन, हरेक दिन एउटा एउटा नोट्समा नोट्स खोलेर चेक गर्नु अनि रिभाइज गर्दै जानु। इम्पोर्टेन्ट इम्पोर्टेन्ट मैले सब टिक लगाएको छु है। ल 98 पनि हेरिहाल त, who won the 48 Copa America Cup?
Argentina.
Correct, B number Argentina. ल करेक्ट छ हाम्रो। 99मा हेर त, which of the following will keep food warm for a long time?
Lead. होइन, Aluminium.
अल्मुनियम।
Aluminium.
Aluminium.
Lead कसले भनेको थियो अहिले?
सरी, अल्मुनियम हुन्छ।
लिडले तिमी खाना गरम गर्छौ, फेरि त्यो खाना खाना हुँदैन, त्यो क्यान्सरमा कन्भर्ट भइहाल्छ, बुझ्यौ?
त्यो मरि। हो।
लिड हुँदैन, त्यो हार्मफुल हुन्छ।
धेरै हो, केही छैन, यो पोइजनस एलिमेन्ट हो। हाम्रो सी नम्बर एल्युमिनियम हुन्छ। एल्युमिनियम कमन इक्जाम्पल हो एल्युमिनियम फोइल है।
उम्,
एल्युमिनियम फोइलहरू जुन हामी युज गर्छौँ त्यो भयो एल्युमिनियम है, एल्युमिनियम। ओके, ल लास्ट क्वेसन हाम्रो 100 नम्बर। अब भनेछ who has made the record for climbing mountain 32 times?
Sherpa.
Kami Rita Sherpa.
Well done, ल सबको करेक्ट छ, सी नम्बर भयो, कामी रिता शेर्पा है, कामी रिता शेर्पा।
Option.
तो सकाउनु पर्ने यति नै थियो हाम्रो आज, 3 4 सेट 3 4 नै हेर्नु थियो। अनि हाम्रो टाइम पनि I think सिकिसकेछ, 30 मिनट्सको जुन क्लास थियो आज त्यो पनि कम्प्लिट भयो। so Next class कसको छ अहिले?
Yes sir.
नेक्स्ट क्लास कसको छ तिमीहरूको?
बायोलोजी छ, फिजिक्स होला, केमिस्ट्री हो।
ओके, सर आइसक्नु भयो?
Yes sir.
आइसक्यो।
ओके, म अब लिभ गर्छु है। Thank you.